माछा बकबकी रहेछ कुखुराहरू चाहिँ गर्मीमा चारो पनि खानु उयो गर्दैछ मेरो कुखुराहरूले चाहिँ। अब खाना खानु लागेको साथीहरू, मकैको भात, मुन्टा, माछा, दही। पछि हामी खानु लागेको नानी र म। स्वागत छ साथीहरू आजको मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अनि आरामै सन्चै हुनुहुन्छ होला साथीहरू। अनि हामी पनि सन्चै भन्दा पनि, म पनि सन्चै भन्दा पनि यति धेरै गर्मी, यति धेरै गर्मी भएको छैन साथीहरू। अनि हजुरहरूकोतिर होला साथीहरू, गर्मीले चाहिँ एकदमै सताइरहेको छ, यति धेरै खलखल पसिना भइरहेछ। अनि आजको मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै, अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै। अनि हाम्रोतिर चाहिँ साथीहरू यति धेरै गर्मी छैन, यति धेरै गर्मी छैन, कुखुराहरू पनि पुरै सकबकिन्छ। हाम्रोतिर चाहिँ गर्मीले खल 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 पसिना हुन्छ। म चाहिँ कुखुराले चारो दिनु लागेको, पुरै यतै आएर तानेको तानेको गर्दैछ। ल कुखुराहरू पनि पुरै सकबकिन देख्नु। बकबकी रहेछ कुखुराहरू चाहिँ गर्मीमा चारो पनि खानु उयो गर्दैछ मेरो कुखुराहरूले चाहिँ। हा के गर्छ घाँटीमै अड्केछ यिनीहरूको चाहिँ। यता चाहिँ कोही लुकेर खाँदैछ। सानो यो सानोहरूलाई चाहिँ खालि उयो गर्छ। यो सानोलाई त्यहाँ लुकेर दिन्छु कि त्यो ठुलोले गएर खाइहाल्छ चारो चाहिँ। गर्मीमा यिनीहरू पनि भ्याट्याक भ्याट्याक हुँदैछ। गर्मी थोरै छैन, अझैले यो जेठमै यस्तो छ, अब झन् असार साउन भदौसम्म मरिने भयो गर्मीले। ओहो, कता भात बोकेर कुद्दै, एउटाले चाहिँ कुटाउँदैछ कुटुङटुङ। यिनीहरूलाई पनि गर्मी भएर नि। अस्तिको सानो चल्लाहरू पनि यत्रो भएको छ क्या साथीहरू। मेरो चाहिँ यहीँनिर बच्चा हुन्छ नि त, माउले ए पोथीले बच्चा काट्छ यहीँ। यीहरू सबै घरकै हो यिनीहरू। यहाँ पनि छ, यसको चाहिँ कालो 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 कालो। ओइ चारो खै तेरो, पकाइलोमा लगाइदिन्छु ल तँलाई। तिमीहरू चाहिँ डढ्न हो। यसले चाहिँ यसपालि धेरै काटेको छ, नै काटेको छ यसले चाहिँ यसपालि 11वटा छ। ओइ ओइ ठुङ्ला छ। यो चाहिँ यसको बच्चा हो। के गर्छ अहिले म तँहरूको अहिले त्यहाँ बहिनीहरूको खानु बिर्सेको छैन त। अनि यस्तो गर्मी छ त है, खाली पसिना। चराहरूलाई पनि गर्मी भएछ त। कागतीको फेद, ए कागतीको फेदमा भन्छु, यही चाहिँ हाम्रो कागती हो कि। चरा बिहा त्यहाँ बस्छ, शीतलता चरालाई पनि एकदमै शीतल भएको छ यता चाहिँ। खोर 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 खोर। यहाँ कान्छा साह्रै मोबाइल हेरेर एकछिन हावा खुवाएर ल्याउनु पऱ्यो। गेट खोला कान्छा, छिटो है। ल नडुलै भएको छैन, मोबाइल हेर्नु, मोबाइल हावा पाउनु हिँडाउनु पऱ्यो एकछिन। घरमै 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 बसेर त हुँदैन, एकछिन हावा खानु यता यता घुम डुलाउनु पऱ्यो कान्छालाई। छिटो है, रनिङ गर त, हिँड न फटाफटी, त्यसो गर भन्ने त एकछिन एकछिन हिँड्नुपर्छ। ऊ माथि ज्ञानेशहरूले हेरिरहेको छ, होमवर्क पनि गरिसक्यो अरे ज्ञानेशले त। छिटो हिँड।
अलिक परसम्म हिँड। हँ, कति फर्किनु त होइन, सुई सुई सट सट हिँड्नु र पो हावा पस्छ त जिउमा त। ढिलो हिँड्न त छ्या, यति ढिलो त खुट्टा नभएको मान्छे पनि हिँड्छ। फर्क लौ ल। हजुर दाइ, नानीलाई एकछिन यहाँ हावा खुवाउनु मोबाइल हेरेको हेरेकै गरेर त अलिक हिँड, रनिङ गर त एकछिन। नगर्ने, छिटो हिँड हिँड। त्यसो नगर खुट्टा के गरेको त्यसरी त। यहाँदेखि उता चाहिँ हाम्रोतिर चाहिँ सफा, यता चाहिँ छ्यार पलाएको छ छ्यार। साथीहरू, खाना पनि बनाउँदैछु।
अनि हजुर।
अनि
नमस्ते साथीहरू।
आज चाहिँ निकै दिन भयो नि त माछा नखाएको, आज चाहिँ मैले माछा बनाउनु पर्छ।
मान्छे भन्नुहुँदैन, मछली भन्छु।
अनि आगोमा बनाउँछु म चाहिँ। यहाँ खाना रेडी हुँदैछ। म चाहिँ अनि मकैको भात पनि बनाउँछु। तेल पनि खारिसक्यो। म चाहिँ यस्तो भइसकेको छ, चिप्स फुलाउनु भनेको नकालो नकालो पो हुने रहेछ, ग्यासमा जस्तो त नहुने पो रहेछ। एकैछिनमा कालो पो हुँदो रहेछ यो। पहिला मात्रै फुलाइदिनु पर्यो। म चाहिँ आगोमै बनाउँछु कि साथीहरू, के अरे अहिले यति धेरै ग्यास सर्टेज छैन भनेको टाइममा हुँदैन, बरु यस्तो रोस्टहरू गर्ने चाहिँ आगोमै बनाउनु पऱ्यो भनेर नि। अथवा यति नै बनाइदिनु पऱ्यो, नततार्नु पऱ्यो। खोइ आगो पो बल्यो त। माछा यस्तो मजाले भिडियो खिचिदेऊ न भन्दा पनि मान्दैन हौ नानीहरू त, के भएको? आफै खिच्दै आफै बनाउने। माछा पनि पाक्दैछ। आगोमा त छिट्टै हुन्छ नि त। हेर्नु न साथीहरू, पसिना पानी जस्तै। मलाई फेरि पसिना यति धेरै आउँछ भने त गर्मी पनि छ, तर उमा पनि जाडोमा पनि पसिना चाहिँ हल्का आउँछ, तर गर्मीमा चाहिँ ल सबै भिजिरहेको छ पसिना त। आया, डढेको पनि फेरि त्यस्तो हुन्छ, यस्तो कालो भएछ डढेको।
पसिना। कस्तो कालो भयो। अझै मुन्टा पनि केलाएको क्या साथीहरू, मुन्टा मेरो फेभरेट हो। मुन्टा मेरो फेभरेट हो। मेरो स्क्रिन बिग्रेर यति धेरै अप्ठ्यारो भएको छ कि भिडियोहरू खिच्नुलाई। माछा पनि उतारिसकेँ आएकोमा। अनि यहाँ चाहिँ सुप हुँदैछ, सुप उम्लिँदैछ। ल, यो टाउको पनि लगाइदिनु पर्यो। यो तल तिनवटा यति चाहिँ होस्। माछा माछा खाने खान्छ खाने यो पुछोर लु माम खानु बस अब। मैले चाहिँ ए पातलो खालको सुप बनाएको क्या साथीहरू आज चाहिँ। अब खाना खानु लागेको साथीहरू, मकैको भात, मुन्टा, माछा, दही। अब चाहिँ हामी खानु लागेको नानी र म चाहिँ अब खाएँ ल साथीहरू। दुईवटा खोर्सानी राखेँ माइला ज्वाइँ के भन्नेले यसै गरी खान्छ नि त्यो एकजना दाइले। सुरुमा चाहिँ मुन्टाबाटै सुरु गरौँ होला। मिठो छ कुरुवा खाएँ ल साथीहरू। अहिले सुप आज चाहिँ मैले पातलो खालको सुप बनाएको। आथा मकैको चामल अनि आटाको पिठो। हात दुइटै ढुको है साथीहरू, दुइटै ढुको होइन, दुइटै ढुको धोको भनेको। खाने खोर्सानी? खोर्सानी म यहाँ रोस्ट गरेको पनि खान नानी। माछा।
ए ओर्न रहेछ, मुन्टा नै रहेछ। धनियाँ पनि ल्याएर है। अब लास्ट लास्ट हुँदैछ धनियाँ पनि। अहिले चाहिँ मैले सुप चाहिँ पातलो खालको अथवा पातलो खालको खानु मन लाग्यो, पातलो खालको बनाएको। टोकेर दामी भएछ। मकैको भात पनि निकै भएको थियो नि त नखाएको। म चाहिँ चामल यता त्यता भन्दा पनि यस्तो मकैको भातहरू मिठो लाग्छ। मकैको भात, ढिँडो, के अरे कोदोको चाहिँ हल्का ठिकै मनपर्छ। आँटा गहुँ पिसेको चाहिँ मिठो लाग्छ। भयो नखाने। मलाई चाहिँ माछा चाहिँ रहु मात्रै मनपर्छ, अनि सानो खालको। ए पानी पनि के खाने फुर्बा? ए कहाँ पो जान्छ, माछा त खाइसकिँदैन रहेछ। नानी चाहिँ दही माछाहरूसँग खानु हुँदैन भन्छ, तर हुन्छ नि दही माछासँग त हुन्छ क्या दही। यो त दही पनि होइन, दही चाहिँ हो तर लसी त गुलियो हुन्छ, मही बनाएको। नानी सेतै हुन्छ। खाने पुछार पुछार उयो मासु
ए मासु मासु
खाने त्यो
माछा।
टन्नै भयो। आगोमा पकाएको छुट्टै मिठो हुन्छ नि साथीहरू, मजाले पाक्छ पनि। जिरे खुर्सानी नामे जिरो कति पिर्छ, ए नामे जिरो होइन, नामे जिरे। मैले चाहिँ खाना पनि खाइसकेँ साथीहरू। अनि यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि भन्छु कि साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। बाई।